Welcome back to my channel र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। र अहिले चाहिँ म यहाँनिर सेन्ट जोसेफ रोमन क्याथोलिक हाम्रो यो सेन्ट जोसेफ चर्च है कास्योङ र म फेरि पनि आजको भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। तपाईँको देख्नुहुन्छ है चर्च, जोसेफ चर्च यो देख्नुहुन्छ है। र यो चाहिँ सेन्ट जोसेफ चर्च र यो सेन्ट जोसेफ चर्चको नजारा। र अहिले भने चाहिँ आज चाहिँ हाम्रो यहाँ लोरेटो है, लोट्रो भन्छ, लोट्रोको चाहिँ ओपनिङ। र मैले केही दिन अगाडिबाट मैले भ्लग तपाईँहरूलाई सानो भिडियो क्लिप हालेको थिएँ र आज चाहिँ हाम्रो यहाँ ओपनिङ र हामी यहाँ लोट्रो तर्फ जाँदैछ। हाम्रो यहाँ चर्चको मण्डलीहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अगाडि बोजूहरू जाउँ अलिक अगाडि। हाम्रो यहाँ सेन्ट जोसेफ चर्चको मण्डलीहरू सबै
कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ।
अरे
हे सन्त मरिया परमेश्वरकी माता, आमेन।
यो चाहिँ मूर्ति र आज यहाँ मूर्ति चाहिँ हाम्रो यहाँ लोटो तर्फ लाँदैछ है। र हाम्रो यहाँ सेन्ट जोसेफको डल्लै मण्डली
आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध माफ गरिदिनुहोस्। जति हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीहरूलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
अहिले चाहिँ यो प्रकारले बनिसकेको छ र यहाँ चाहिँ आज मूर्ति राखिने काम है गरिन्छ है। र अब चाहिँ हाम्रो यहाँ मूर्ति चाहिँ लिएर है, हाम्रो माता मरियाको मूर्ति चाहिँ लिएर यहाँनिर राखिने प्रकारले चाहिँ। र हाम्रो यहाँ जुन लोकेसन थियो है त्यहाँ चाहिँ आइपुगिसक्नु भएको छ मूर्ति लिएर।
हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै मरणको बेलासम्म। आमेन।
हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी।
एक चित्तले स्त्रीहरू यीशुकी माता मरिया तथा आफ्ना भाइहरूसित प्रार्थनामा मग्न रहन्थे। प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
हे ईश्वर हाम्रा पिता, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले आफ्नो पुत्रको मुक्ति कार्यका रहस्यहरू हाम्रो स्मरणमा राख्नुहुन्छ। हामीले ती रहस्यहरू विश्वासपूर्वक धर्मविधिमा राख्ने तपाईँको अनुग्रह गर्नुहुन्छ। हामी तपाईँका भक्तजन माता मरियाको नाममा जुन यो स्थान तयार पारिएको छ, यो ग्रोटो तयार पारिएको छ, यसबाट तपाईँको गुहार माग्नेहरूलाई यो कृपा दिनुहोस् कि उनै माता मरियासँग ख्रिस्ट यीशुको सुख दुःख अनि बढाइको मनन गर्दै उहाँलाई हाम्रो हृदयमा सजाएर राख्ने हामी सधैँ कोसिस गरौँ। ख्रिस्ट हाम्रा प्रभुद्वारा। हे हाम्रा पिता।
हे पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। तपाईँले आफ्नो प्यारो पुत्र प्रभु येशू ख्रीष्टलाई माता मरियाको माध्यमद्वारा यस संसारमा पठाइदिनु भयो र माता मरियाको जुन प्रतिमा यो ग्रोटोमा राखिँदैछ, उहाँले हामी सबैलाई उहाँको प्रार्थनामा हामीलाई याद गरिदिउन् अनि हामीले जति पनि चढाएको अर्जी बिन्तीहरू हुन्छ माता मरियाको मध्यस्थद्वारा तपाईँ कहाँ।
भजनमाला पृष्ठ सङ्ख्या 79।
अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सत्सङ्ग तपाईहरू सबैसँग होस्।
आत्मासँग पनि।
हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद टक्राउँछौँ। उहाँको अनुग्रह कृपाद्वारा हामी यतिका जन यसरी एकत्रित हुने मौका पाएका छौँ र यो नवनिर्मित ग्रोटोलाई आशिष दिएर माता मरियाको प्रतिमा तथा मूर्तिलाई यहाँनिर राखिसकेका छौँ। अर्पण गरिएको दिन अनि आजै सन्त जोसेफ कर्मीको पर्व चाड पनि हामीले सायद बिहान सन्त जोसेफको नाममा हामीले पवित्र मिसा बलिदान अर्पण गरिसकेका छौँ भनेदेखिलाई यो साँझ पख माता मरियाको मध्यस्थद्वारा हाम्रो सबै अर्जी बिन्तीहरू परमेश्वर कहाँ चढाउँछौँ। र आजको पवित्र मिसा बलिदानको मतलब छ सन्त जोसेफ परिवारद्वारा नवनिर्मित ग्रोटो उद्घाटन समारोहको उपलक्ष्यमा परमेश्वरबाट पाएको सबै आशिष अनि कृपाको निम्ति धन्यवादको यो मिसा बलिदान अर्पण गरिरहनु भएको छ तपाईँहरू सबैले। र तपाईँहरूको जति पनि धन्यवादको मतलब छ त्यो परमेश्वरले स्वीकार गरिदिनु नै हुन्छ र अन्य चाहिने खाँचोहरू जे पनि छन् त्यो सबै पनि माता मरियाको मध्यस्थद्वारा परमेश्वर कहाँ राख्छौँ। र यो पवित्र मिसा बलिदानमा योग्य रीतिले भाग लिनको निम्ति प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले गरी पठाएको भुल भ्रान्तिहरूको स्मरण गरौँ, पश्चातापी बनौँ अनि परमेश्वरबाट क्षमा मागौँ। म सर्वशक्तिमान परमेश्वरको
सामु अनि तपाईहरूको सामु हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन वचन र कर्मद्वारा अनि आफ्नो कर्तव्यहरू पुरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरूको सामु हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनु हुन म अर्जी गर्दछु।
नित्य कुमारी सर्वशक्तिमान लाज बचाउनुहुन्छ। हामीलाई कति साह्रो दुःख तकलिफहरू आएको हुन्छ, तर त्यस्तो अवस्थामा उहाँले हाम्रो निम्ति निवेदन गरिदिनुहुन्छ अनि भन्नुहुन्छ, यीशुले जे भन्नुहुन्छ त्यसै गर। र यीशुले के भन्नुहुन्छ भन्दाखेरि यीशुले एक अर्कालाई प्रेम गर, एक अर्कालाई क्षमा गर, शान्तिमा बस, प्रेममा बस, भाइचारामा बस। यदि यीशुले भनेको कुराहरू हामीले मान्यौँ भनेदेखिलाई हाम्रो यो जुन ठाउँमा छौँ हामी, जुन पल्लीमा छौँ हामी, यो पल्ली, यो ठाउँ, यो समय स्वर्गमा परिणत हुन्छ। यीशुले जहिले पनि अरूको भलाइको मात्रै कुरा गर्नुहुन्छ। उहाँले आफैले आफैलाई रित्याउनुहुन्छ, अरू सबैलाई बलिष्ठ बनाउनको निम्ति, सबैलाई थिचिएकोहरूलाई उठाउनको निम्ति, लडेकाहरूलाई उठाउनको निम्ति उहाँ रित्तिनुहुन्छ। र हामीलाई पनि त्यही आह्वान गर्नुहुन्छ। क्षमा गर्नु एकदमै साह्रो कुरा। अनि तपाईहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई ग्राह्य होस्। उनको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि, अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि ग्रहण गरिदिनुहोस्।
नित्य कुमारी धन्य मरियाको बोल बिन्तीले हाम्रो बलि उपहारहरू सिफारिस गरिदेओस्, हाम्रो बिन्ती छ हे प्रभु। हामीहरूले मरियाको नामको आदर र भक्ति गर्दा उनैको बोल बिन्तीले हामीहरूलाई पनि महामान्य तपाईँ कहाँ ग्रहणीय बनाइदेओस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईहरूसँग होऊन्। तपाईहरूले हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। क्लासमा तपाईँ विशेष गरी धन्य कुमारी मरियाको स्मरण उत्सव मनाउँदा उनको कृतज्ञपूर्ण तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन सकेपछि उहाँले कटौरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लिऊ अनि यसबाट पियौ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य। हे प्रभु, हामी तपाईँको मृत्युको घोषणा गरिरहन्छौँ अनि तपाईँको पुनरुत्थानमा विश्वास प्रकट
धर्माध्यक्ष स्टीफन अनि समस्त पुरोहितगणसँगै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशा चिरिन हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि पात्र मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ, धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग, युगयुगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ। तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ, तपाईँका पुत्र येशू ख्रीष्टद्वारा।
द्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्वमहिमा अनि सम्मान तपाईँकै हो युगानुयुगसम्म। धन्य हुन् ती पाठोको भोजमा बोलाइएकाहरू।
एक पलको जीवन हाम्रो पलमै मेटिनेछ, जहाँबाट आएका छौँ त्यही फर्की जानु नै छ। जहाँबाट आएका छौँ त्यही फर्की जानु नै छ। पापमा जन्मेको जीवन पापैमा मरिनेछ। येशूलाई दिए जीवन स्वर्ग चढी जानु नै छ। येशूलाई दिए जीवन स्वर्ग चढी जानु नै छ। एक पलको जीवन हाम्रो। कोही भन्छ धर्म कर्मले पुग्छ, कोही भन्छ ईश्वरलाई पूजे पुग्छ।
Reverend Father, Father Joseph, Dean of Pedong Deanery, and Father Francis Crasta, हाम्रो प्यारिस प्रिस्ट सबैले नै चिन्नुहुन्छ। उहाँको सामने अनि आज सबसे ठुलो मेरो यहाँ माता मरियाको सामने यहाँ खडा भएर मैले यो धन्यवाद यापन गर्ने मौका पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। अनि विशेष आज अब प्रथम सुरु गर्न अगाडि अहिले फादरले भन्नुभयो, आज हाम्रो फादर डिनको ह्याप्पी फिस्ट डे हो। जोसेफ, फादर जोसेफ हाम्रो आप्पा, पापा, मदर मेरिज हस्बेन्ड। सो हामी फर्स्ट टाइम फादरलाई ह्याप्पी फिस्ट डे गीत गाइदिउँ सबै मिलेर। Happy feast day to you, happy feast day to you, happy feast day dear Father, happy feast day to you. May God bless you, may God bless you, may God bless you dear Father. Happy feast day to you. Happy feast day, Father.
ल, सबैलाई जोसेफकै नाममा छ। मनाउनु चाहिँ मार्च 19 तारिक मनाउँछ होला, म पनि त्यति बेलै मनाउँछु। तर जति बेला जति बेला जोसेफको नाम आउँछ ह्याप्पी फिस्ट डे भनिहाल्छ। र तपाईँहरूलाई पनि ह्याप्पी फिस्ट डे। धन्यवाद।
Thank you so much, Father. र अब म मेरो यो सानो वक्तव्य धन्यवादको सुरु गर्छु। प्रथम म सर्वशक्तिमान हाम्रो परमपिता परमेश्वर, पुत्र अनि पवित्र आत्मालाई धन्यवाद यापन गर्न चाहन्छु। हामी सबैजनाकोबाट on behalf of everybody present here and को कोहरू जोहरू यहाँ आउन सकेका छैनन् उनीहरूकोबाट पनि म परमपिता परमेश्वर कहाँ प्रार्थना चढाउँछु, उनीहरू सबैजनालाई सुस्थ राखुन्, सधैँ नै सक्सेस दिउन्, जे गर्दैछन् ती सबैमा सक्सेस दिउन्। अनि माता मरिया आज हाम्रो यहाँ आउनुभयो, सबसे ठुलो कथा परमपिता परमेश्वरलाई धन्यवाद, उहाँले यहाँ पठाइदिनु भयो। हामीले सोचेको पनि थियौँ। म यहाँको अब यहाँ धन्यवाद त यापन गर्दैछु। एउटा के भन्नु अब पुरानो मेम्बर सेन्ट जोसेफ्स प्यारिसको चाहिँ म एउटा एकदमै पुरानो मेम्बर हो। त मैले कल्पना त गरेको थिएँ यहाँनिर माता मरिया आउन् भनेर, किन भन्दा सबै भिलेजेसतिर जान्थेँ, टाउन्सतिर जान्थेँ, मदर मेरीको म ग्रोटो देख्थेँ, सानो ठुलो जस्तै होस्, मेरो एउटा इच्छा सधैँ नै जाग्थ्यो यहाँ पनि होस्। तर कहिले पनि कतैबाट पनि अब यस्तो प्रकारको प्लान आएन। यो पालि चाहिँ अलिना बहिनीकोबाट एउटा प्रस्ताव जब आयो तब चाहिँ यो चाहिँ लाग्यो कि एउटा भिजन, माता मरियाको एउटा भिजन हो। त्यसले गर्दाखेरि हामी पनि अगाडि बढ्यौँ अनि आज उहाँ आउनुभयो, त्यसकारण म माता मरियालाई पनि धन्यवाद चढाउँदछु। ओके, अब हाम्रो फादर जोसेफ डिन पेदोङ डिनरीलाई म सबैको भएर धन्यवाद चढाउन चाहन्छु। उहाँ आउनुभयो, यस्तो सुन्दर प्रकारले मिसा चढाइदिनु भयो। तपाईँको सर्मन जो हामीले सुन्यौँ आज, हामीले माता मरियाको बारेमा जो सुन्यौँ, यति खुसी लाग्यो, किन भन्दा कतिवटा कुरा हामीले सम्झेका छैनौँ।
हामी सबै नै सोच्छौँ, कतिजनाले हामीलाई भन्छ पनि कि माता मरिया भगवान् हो होइन, तिमीहरू त माता मरियालाई भगवान् मान्छौ, कसरी माता मरिया भगवान् हो? तर आज उहाँले यस्तो राम्रो प्रकारले बुझाइदिनु भयो, त्यसको लागि हामी तहे दिलबाट उहाँलाई आइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। अनि सेकेन्डली हामी हाम्रो प्यारिस प्रिस्ट फादर फ्रान्सिस क्रास्टालाई मनबाट धन्यवाद दिँदछौँ। उहाँको सपोर्ट अनि हेल्प बिना यो हुने थिएन। जहिले पनि हामी उहाँ कहाँ गयौँ, सल्युसन उहाँ कहाँ हुन्थ्यो नै। हामी हेल्प माग्यौँ, उहाँले जहिले पनि भन्नु हामीलाई सल्लाह दिनु नै हुन्थ्यो। त्यसकारण आज हामी उहाँलाई धन्यवाद चढाउँदछौँ। Thank you father. अब यहाँ हामी आउँ हाम्रो भोट अफ थ्याङ्क्समा चाहिँ अब को कोले के के दियो भन्नेमा पनि अलिकति म भन्न चाहन्छु, किन भन्दा यो एकदमै एन्करेजिङ हुन्छ। फर्स्ट त म धन्यवाद दिन चाहन्छु सेन्ट जोन मेरी भियान, नो, फर्स्ट त म धन्यवाद दिन चाहन्छु डोनर्सहरूलाई, किन भन्दा उहाँहरू बाहिरबाट आउनुभएको छ। हाम्रो यहाँ डोनर्समा हुनुहुन्छ श्रीमती जानकी सुब्बा राई हुनुहुन्थ्यो, अहिले सुब्बा उहाँ हुनुहुन्छ। मिस्टर रिचर्ड सुब्बा, उहाँ होइन, हाम्रो मामा कास्टङकै हो, उहाँ पनि आउनुभएको छ। श्रीमती जानकी सुब्बा, उसको छोरा एन्थनी सुब्बा यहाँनिर आउनुभएको छ, मिस्टर एन्थनी सुब्बा आउनुभएको छ। अनि छोरी मिसेस अरुणा भुटिया उहाँ पनि आउनुभएको छ। उहाँहरू सबैले पनि सल्लाह गरेर mister Leonard Subba, Mrs Elizabeth Subba अनि उनका फ्यामिली, छोरा छोरी दुईजनै आउनुभएको छ, बुहारी पनि आउनुभएको छ। उनीहरू सबैलाई thank you जनाउँदछु। अनि डोनरमा म अझै एकजनालाई पनि गर्न चाहन्छु, किन भन्दा उहाँ पनि हाम्रो साथमा आउनुभयो, मेरो साथी अर्पणा सेतलिङ, गुरुआमा हुनुहुन्छ उहाँ सेन्ट फिलोमिनाको, उहाँ तल खडा हुनुहुन्छ। Thank you so much हाम्रो साथ दिनुभएकोमा। अनि उहाँहरूको अब डोनर्सहरूको सकेपछि अरू पनि धेरै छन्। सेन्ट पल एसएससी पनि हो, अनि सेन्ट रोबर्ट एसएससीले पनि पुरा एकदम मनले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद चढाउँदछु। अनि लास्टमा फ्रान्सिस जेभियरबाट पनि आउनुभएको थियो दुईजना, मिस्टर चन्द्रबहादुर राई अनि मिस्टर अगस्टिन राई, उहाँ दुईजनालाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। यिनीहरू सबैजनाले सेन्ट पल एसएससीबाट पनि फाइनेन्सियल हेल्प पनि हामीलाई दिनुभयो। अनि मिस्टर मिक अल्फ्रेड लेप्चा सेन्ट पल एसएससीको त्यहाँबाट हामीले फाइनेन्सियल हेल्प पनि पायौँ। अनि फिजिकल हेल्प पायौँ हामीले श्री अगस्टिन सार्की। त्यो दिन साँच्ची नै पानी परिरहेको बेलामा बालुवा उत्रेको कसरी गर्ने भन्दा उहाँ कता न कताबाट उहाँ आउनुभयो। तपाईँलाई माता मरियाको आशिष सधैँ रहोस्, यही नै मनभित्रबाट तहे दिलबाट हामी सबै कामना गर्दछौँ। उहाँले पुरा हेल्प गरेर अनि धेरै यस्तै हेल्प गर्ने मानिसहरू छन्। सेन्ट रोबर्टबाट त पुरा नै हामी पायौँ, मिसेस सिनामित लेप्चा, शुक्ल चिराई अनि मिस्टर जर्ज जोसेफ तामाङ, उहाँहरूले त हामीलाई फाइनेन्सियल हेल्प पनि दिनुभयो। अनि मिस्टर उदयले त हामीलाई धेरै बार नै हेल्प गर्नुभयो। यो जुन चाहिँ त्यहाँनिरको रेलिङ देख्नुहुँदैछ यो मिस्टर उदयले दिनुभएको। अनि यो चाहिँ सेन्ट रोबर्ट एसएससीबाट नै हामी गर्दछौँ। अनि आजका कति खानेकुरामा उहाँले चिकन अब हाम्रो गेस्टहरूको लागि जो दिनुभएको छ सेन्ट रोबर्टबाट नै आएको छ। मिसेस गीता सुब्बाले पनि दिनुभएको छ कतिको कुरा। अनि हाम्रो यहाँनिर काम गर्ने वर्कर्स जोहरू थियो उहाँहरूलाई पनि उहाँले धेरै नै सहायता गर्नुभयो खानापिनामा, त्यसको लागि धन्यवाद चढाउँदछु। अनि धन्यवाद गरिदिए राम्रो हुने, यो सबै नै उहाँले दिनुभएको। अनि मिस्टर लुकासले यहाँ जस्तो प्रकारले कामहरू गर्नुभयो डेली बिहान 5 बजीको बेला त आएर पनि उहाँले यहाँनिर पानीहरू भर्नुहुन्थ्यो, त्यसको लागि त म एकताल त उहाँलाई रोबोट पनि भने। अनि साँच्ची नै उहाँलाई पनि फाइनेन्सियल हेल्प पाएको छौँ। Thank you so much. उहाँलाई पनि क्ल्याप गरेर के भनौँ धन्यवाद दिउँ। अन्त सेन्ट मेरी एसएससी आउँछ, हामी सेन्ट मेरी सबै हामी लेबर गर्छौँ, काम गर्छौँ, अफिसमा बसेर हामी पेन गर्छौँ, पेन पनि एउटा हतियार हो। हामी बारीमा गएर कोदालो चलाउँछौँ, त्यो हतियार हो। हामी कतिजना के गर्छौँ, घर बनाउँछौँ, जे गराउँछौँ, जे पनि हतियार हुन्छ त्यो सबै पनि हतियार नै। र त्यसमा पेन र यो कोदालोमा कुनै फरक छैन। त्यही कारण हामी सबै नै लेबर हौँ। र आज सेन्ट जोसेफ्स डेमा हामी सबै आफूलाई उहाँ कहाँ सुम्पौँ, हाम्रो आफ्नो आफ्नो जति पनि कामहरू छ उहाँ कहाँ राखौँ। अनि विशेष आज यो दिनमा हामी यो बनाउने हाम्रो जस लेबर भएका छन् ती पर्सन्सहरूलाई म यहाँ माथि बोलाउन चाहन्छु। मिस्टर रेस्पेक्ट जनाउँदछु।
खै कस्तो माया लाएछु मैले ख्रिस्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
यो ग्रोटो आज हुने थिएन। यसै कारण फ्रेडरिक भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सबैबाट धन्यवाद जनाउँदछौँ। फुर्जाङ भाइ हुनुहुन्छ बुद्धिस्ट, तर उहाँले यस्तो मन तन मन दिएर उहाँले नै प्रणाम मरिया भन्दै सम्झना बिन्ती भन्दै बनाउनु हुँदैछ।
खै कस्तो माया लाएछु मैले ख्रिस्टसँग
यस्तो लाग्थ्यो घोप्टेर उहाँ काम गरेको गरेकै बिहानदेखि।
जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
सबै भगवान् एउटै हो, मन सफा राखेर हामी सबै बस्नुपर्छ। हुन्छ एकदम आर्टिस्ट पनि, उहाँले यो सबै लेख्नु पनि भएको, उहाँले माथि लेख्नु भएको, त्यसको लागि तहे दिलबाट धन्यवाद उहाँलाई चढाउँदछौँ।
मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै, मेरो जीवन येशू नै, अनन्तको साथी येशू नै।
उहाँ सधैँ यसरी नै अझै सक्सेस पाउँदै जाओस्, आशिष पाउँदै जाओस्। Thank you on behalf of respect अनि thank you. हजुर, thank you. यो चाहिँ मिरिकबाट ल्याएको तपाईँहरूलाई गिफ्ट। अनि अब म मिसेस एलिजाबेथ सुब्बा
कहिले आँसु छैन उहाँसँग,
आशीर्वाद। अनि thank you so much. The gifts ल्याउनु भएको यति भनेर म अब धन्यवाद नछ भने धन्यवाद। किन भन्दाखेरि we are sorry, किन भन्दाखेरि हामीले कहिले पनि केही पनि हामी सोचेका छैनौँ।
कहिले आँसु छैन उहाँसँग, कहिले धोका छैन उहाँसँग, न त दुःख नै छ उहाँमा, न त चोट नै छ उहाँमा मलाई।
हामी सबैजना एक हौँ, यही सोचेर हामी अगाडि बढेर काम गऱ्यौँ। अब यही सोचेर हामीहरू युनाइटेडली अगाडि बढौँ एज क्याथलिन जोसेफ्स प्यारिस फ्यामिली। अन्त अब हामी सम्झना बिन्ती भनेर यो धन्यवादको कारण।
खै कस्तो साइनो गाँसेछु मैले ख्रिस्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै, मेरो जीवन
र हाम्रो यहाँनिर ग्रोटो चाहिँ है रेडी भइसकेर अहिले चाहिँ हाम्रो यो क्यान्डलहरू जलाउने कामहरू गरिँदैछ है।
अनन्तको।
र क्यान्डलहरू जलाएर एउटा आशिषहरू माग्ने काम गर्दैछ। यो चाहिँ हाम्रो कास्योङको चाहिँ एउटा फर्स्ट उयो नै हो है। ल अल्बर्ट दाजु अँगालो जलाएको अहिले आउँछ। हजुर, कास्योङको एउटा फर्स्ट हाम्रो एउटा ऐतिहासिक भनौँ न एउटा हिस्ट्री नै हो है। र फर्स्ट एउटा हाम्रो कास्योङमा हाम्रो कास्योङ भेगमा चाहिँ हाम्रो फर्स्ट यो ग्रोटो चाहिँ है आज ओपनिङ भइसकेको छ 2025को फर्स्ट मेमा है। र एकदमै राम्रो प्रकारले यहाँनिर क्यान्डलहरू जलाउने काम गर्दैछ। यति मजाको अहिले तपाईँको ठाउँमा है हेर्न सक्नुहुन्छ। यो प्रकारले चाहिँ तपाईँको
यो ग्रोटो देख्नुहुँदैछ र यो ग्रोटो चाहिँ आज हाम्रो फर्स्ट मेमा हाम्रो कास्योङमा एउटा फर्स्ट एउटा हिस्ट्री हो, एउटा इतिहास हो। यो चाहिँ हाम्रो फर्स्ट टाइम चाहिँ हाम्रो कास्योङमा यो बनिँदैछ ग्रोटोहरू, कहीँ पनि तपाईँले देख्न सक्नुहुँदैन। यो चाहिँ हाम्रो सेन्ट जोसेफ चर्चले है, रोमन क्याथोलिक चर्चले चाहिँ यो फर्स्ट हाम्रो ग्रोटो चाहिँ हाम्रो बनाएको छ। र ग्रोटोको मिन्स चाहिँ के हो भन्दाखेरि चाहिँ है, यीशु ख्रिस्टलाई जन्म दिने उहाँको आमालाई चाहिँ उहाँहरूले आदर गर्नुभएको है। र जति पनि यीशु ख्रिस्टलाई जन्म दिँदा उहाँहरूले दुःखहरू भोग्नुभयो, पीडाहरू सहनुभयो, त्यहीलाई चाहिँ उहाँहरूले स्मरणको लागि चाहिँ यसरी एउटा ग्रोटो बनाएर उहाँहरूले इज्जत सम्मान गर्नुभएको है। र त्यही स्मरणमा पनि म यो जुन भ्लगलाई बनाउँदैछु है, यो चाहिँ माता मरियाको जुन ग्रोटो चाहिँ एउटा हाम्रो कास्योङमा फर्स्ट ऐतिहासिक है, पहिलोचोटि बनिएको कुरा हो। र तपाईँहरू यो जग्गामा आएर प्रेइङहरू गर्नु सक्नुहुनेछ, ब्लेसिङ्सहरू माग्न सक्नुहुनेछ है। तपाईँहरू यो जग्गामा भिजिटहरू गर्न आउनु सक्नुहुनेछ है। र तपाईँहरू जतिजनाले पनि यो हेर्नुभयो, यो भ्लगलाई यदि मन पऱ्यो भने सबैको अगाडि आज लाइक सेयर गरिदिनुहोस् है। र सबैको माझमा यो पुग्न सकेको होस् ल, तपाईँहरूलाई धेरै ब्लेसिङ पनि मिल्न सकेको होस्। वान सेकेन्ड, यो तपाईँहरूलाई भिडियो मन पऱ्यो लाइक सेयर पनि गरिदिनुहोस् ल। Thank you guys for watching.